यहाँ हजारौं जनताहरू आउनुभएको छ, हजारौं पार्टी कार्यकर्ताहरू आउनुभएको छ। तपाईँ यो देशमा हामीले हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गर्दा कसै कसै हिन्दूहरूलाई नै टाउको दुखेको देख्छु म। मलाई भन्न मन लाग्छ, जो कर्मले हिन्दू, हामीले हिन्दू राष्ट्रको परिकल्पना श्री राष्ट्रका लागि गरेका छैनौँ।
गणतन्त्र मुर्दाबाद, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, भ्रष्टाचारलाई फाँसी दे।
यसलाई आर्थिक रूपमा जोड्नका लागि आज विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% मात्र नेपाल आयो भने झन्डै 12 करोड हिन्दूहरू नेपाल आउँछन्। विश्वका झन्डै 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र नेपाल आयो भने 5.5 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी नेपाल आउँछन्। उनीहरूको दर्शनार्थीबाट गरेको रकमले आज यो देशको टुरिज्म कहाँ पुग्छ र घर घरमा मान्छे धनी हुन्छ, कोही बेल्चा हान्न विदेश जानु पर्दैन। हाम्रो हातमा सुन छ, सुनको थाली समातेर सडकको किनारामा बसेर भिख माग्ने परम्पराको अन्त्य गरौँ भनेर हामी लागेका छौँ। त्यसका लागि हामीले हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ, हामीले हिन्दू राष्ट्रको परिकल्पना गरेका होइनौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तपाईँको हामी जोडिएका छौँ, माटो सुहाउँदो, धर्म सुहाउँदो, देश सुहाउँदो सिद्धान्त बोकेका छौँ। अहिले नव अरू युवा साथीहरू जोडिनु भएको छ। यसलाई हामीले कहिल्यै पनि हामीले अहिले 14 सिट ल्याइहाल्यौँ, यतिले पुगिहाल्यो भन्ने छैन। हामीलाई यो देशको 2/3 बहुमत ल्याएर संवैधानिक राजतन्त्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारीलाई आजीवन कारावास, 3 पुस्ते सम्पत्ति हरणको कानुन बनाउनु छ। यसका लागि हामी सडकमा गएका छौँ। त्यो पुगिहाल्यो। आज 14 जिताउनु भयो त हामीले सडकमा होइन संसदमा भ्रष्टाचारीहरू देशको प्रधानमन्त्रीसम्म म भ्रष्टाचारको आरोपमा प्रमाणित भयो भने जेल जान्छु भनेर बाध्य पारेका छौँ। तपाईँले हामीलाई 100 सिट दिएर हेर्नुहोस्, हामीलाई 80, 90, 100 सिट दिएर हेर्नुहोस्, 2/3 साथीहरू बनाएर यो देशको कानुन परिवर्तन गरेर राज संस्था स्थापित, हिन्दू राज्य र विदेशीका अगाडि घुँडा टेक्ने परम्पराको अन्त्य गराएर देखाउँछौँ। यसका लागि तपाईँ तयार हुनुपर्छ सबैजना। अब म जाँदा जाँदै सबैलाई भन्न चाहन्छु, वरपर तलमाथिका साथीहरू, तपाईँहरूले हात उठाइदिनु होला। एकछिनमाथि सबै साथीहरूले तपाईँहरू भ्रष्टाचारका विरुद्धमा लड्न तयार हो? हात उठेन, अझै कम तयार हो? राप्रपा जिन्दाबाद। हस्, जय राष्ट्रवाद।
ज्ञानेन्द्र शाही जिन्दाबाद।